नमस्कार साथीहरू, आज फागुन 14 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईंकै अनुरोधमा झापा एनर्जी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 6.01 अङ्कले बढ्दै कारोबार रकम भने हिजोको भन्दा थोरै घट्दै 4 अरब 17 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले यो सातालाई बिदा दिएको छ। अब आउने साता आइतबार मात्र नेप्से खुल्नेछ। यो साताको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ? आउने साता बजार धेरै दिन खुल्दैन, किन भन्दा नेपालमा चुनाव हुँदैछ। त्यो चुनाव पछाडिको अवस्था के हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा विभिन्न टेक्निकल चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्नुको साथसाथै अदर सेक्टर र यो सेक्टर अन्तर्गतको झापा एनर्जी लिमिटेडको क्वार्टरली रिपोर्ट कस्तो छ, यसको टेक्निकल अवस्था कस्तो छ र यो कम्पनी एकुमुलेसन डिस्ट्रिब्युसनको अवस्थामा छ वा के छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो र साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आज लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई हेर्दाखेरि लगानीकर्ता फेरि फियरबाट न्युट्रलमा प्रवेश गर्न खोजेको जस्तो अवस्था देखिन्छ। आज यो घडीको सुई 38.62 अङ्कमा पुगेर बन्द दिएको छ। आज नेप्से 0.22 प्रतिशतले बढेर 2654.93 अङ्कमा पुगेको रहेछ। सबै सब इन्डेक्सहरू पनि आज बढेका रहेछन्। ब्याङ्किङ ट्रेडिङ सेक्टर बढ्दै गर्दा आज होटल एन्ड टुरिज्म सेक्टर घटेको रहेछ। डेभलपमेन्ट हाइड्रो फाइनान्स बढ्दै गर्दा माइक्रो फाइनान्स घटेको रहेछ। नन लाइफ र लाइफ बढ्दा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर घटेको रहेछ। अदर्स बढेको रहेछ, म्युचुअल फन्ड घटेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ। र आज सबैभन्दा बढी पर्सेन्टेजले बढ्ने चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टर रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा साल्पा विकास ब्याङ्क लिमिटेड रहेछ। त्यसै गरी यो रिलायन्स स्पिनिङ मिल्स रहेछ, हिमी स्टार केही दिन हामीले यसको भिडियो क्लिप बनाएर तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ। झापा एनर्जी यो कम्पनीको आज पनि हामीले विश्लेषण गर्न खोज्दैछौँ। एमएचसिएल अपी हिजो मात्र यसको हामीले विश्लेषण गरेका थियौँ। श्वेतगङ यो चाहिँ सिद्धार्थ इन्भेस्ट ग्रोथ स्किम रहेछ, फन्ड रहेछ, एसपिआइएल र यो पोखरा फाइनान्स आज टप गेनरमा रहेछन्। टप लुजरमा डिभेन्चर, एससिआइएल, त्यसै गरी फन्ड एसएमएच, यो हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड, रिडी, त्यसै गरी यो स्वस्तिक, एसवाई प्यानल, फन्ड र सपोर्ट माइक्रो फाइनान्स लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज नम्बर 1 टर्नओभरको एक नम्बरमा अपी परेको रहेछ, एकेजिसिएल रहेछ, एसवाई प्यानल रहेछ, एनजिपिएल रहेछ, रेडी रहेछ। त्यसै गरी यो मन्जुश्री, रादी, बुटोल पावर, एएचपिसी, युएनएचपिएल 10वटा टप टर्नओभर कम्पनीमध्ये एसवाई प्यानल र यो मन्जुश्री बाहेक बाँकी 8वटा कम्पनीहरू आजको टप टर्नओभरमा हाइड्रो सेक्टरका कम्पनी परेका रहेछन् भने टप सेक्टरमा हाइड्रो छ। हाइड्रोको कारोबार करिब 50%देखि 55% सम्म आज हाइड्रोको परेको छ। करिब 55% कारोबार हाइड्रोको मात्र परेको छ। 2 अरब 29 करोडको। म्यानुफ्याक्चरिङ दोस्रोमा छ। Commercial bank, development, finance, other, micro लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा बजार बढाउन र घटाउने भूमिकामा आज सिआइटी, लक्ष्मी सनराइज, त्यस्तै गरी यो रिलायन्स, केबिएल, एनआइएमबी, ग्लोबल आइएमई, अपी लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भने युएनएल, त्यसै गरी एसएआइएल, एनआरआइसी, एनआरएन, बिएनएल, एसवाई प्यानल, बन्दीपुर लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा यहाँबाट तपाईँहरूलाई जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारको बाई र सेलको अवस्थालाई हेर्दा 58को सेल छ, 44को बाई छ, 42को बाई छ, 49को बाई छ, 17को बाई छ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये 4वटा ब्रोकरको मात्र बाइङ प्रेसर छ भने बाँकी 6वटा ब्रोकरको सेलिङ छ। आज किन्ने भन्दा बेच्ने ब्रोकरहरूको सङ्ख्या बढिरहेछ। यसको अर्थ बजारमा अलिक सप्लाई हो कि भन्ने कुरा बुझ्न सकिन्छ उत्कृष्ट टप ब्रोकरको फ्लोर सिटलाई केलाउँदाखेरि।
अब आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्ट विशेष गरी प्राइस सेक्सनबाट विशेष गर्दा आज मजाको एउटा यस्तो ह्याम्बर भन्ने कि अब यसलाई यो ह्याङ्गिङ म्यान भन्ने रेसिस्टेन्स जोनमा पुगेको छ। 4 दिन लगातार बढिसकेको छ। अब यसलाई रेसिस्टेन्स जोनमा पुगेर त्यस्तो प्रकारको क्यान्डल बन्छ भने हामीले त्यसलाई ह्याङ्गिङ म्यान भन्नुपर्ने हुन्छ। अब ग्रिन ह्याङ्गिङ म्यान बनेको छ र आज 6.03 अङ्कले नेप्से इन्डेक्स बढेर बनाइदिएको छ। लगातार 4 दिनसम्म बजार बढेको छ, तर अझै पनि बजार 2650 देखि 2680 को एउटा स्ट्रङ रेसिस्टेन्स जोनमा छ नै भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर एउटा सुखद कुरा, दुईटा सुखद कुरा, एउटा चाहिँ यो माथिबाट खसेको यो हाई र हेरियो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेलरलाई आज ब्रेकआउट गरेको छ। दोस्रो कुरा, यो 0.236 जुन नन ट्रेडिङ जोन थियो त्यो नन ट्रेडिङ जोनबाट बजार चाहिँ ट्रेडिङ जोनमा प्रवेश गरेको छ। फिबोनाचीको 23.6% लाई आज ब्रेकआउट गरेको छ। यो पनि एउटा सुखद कुरा हो। तर बजार अलि अपट्रेन्डमै जानको लागि 2680 भन्दा माथि 38.2% भन्दा माथि गयो भने एकदमै सकारात्मक हुन सक्ने सम्भावना हुन्छ। त्यस पछाडि 2790 देखि 2815 सम्मको यात्रा बजारले तय गर्न सक्ने सम्भावना रहन्छ भनेर हामीले भन्दै आइराखेका छौँ। अब बजार चाहिँ यो चुनाव अगाडि 2 दिन मात्र खोल्ला, एउटा आइतबार खोल्ला, त्यस पछाडि 18 गते चाहिँ पहाड होली पक्कै पनि बिदा होला, 19 गते तराई होलीमा बिदा नहोला। अब 2 दिन चुनाव अगाडि बजार खोल्ने छ। अब 4 दिन लगातार बढेको बजारमा फेरि गएर यहाँ एउटा रेड क्यान्डल आउन पनि सक्छ। यस्तै प्रकारका स्पिनिङ टप इन्डिसिजन क्यान्डलहरू बनेर चुनाव अगाडि यही 2650 देखि 2680 कै एरियामा रुमलिन पनि सक्छ। अब चुनावको माहौल के हुन्छ, चुनाव पछाडि कुन पार्टीको नेतृत्वमा सरकार बन्छ, त्यो सरकारले शेयर बजारलाई कसरी सम्बोधन गर्छ, शेयर बजार अनुकूल नीति ल्याउँछ कि प्रतिकूल नीति ल्याउँछ, त्यस पछाडि बजारको आगामी यात्रा माथि वा तल भनेर भन्न सक्ने आधार रहन्छ। अहिलेलाई चाहिँ यही एरियामा बजार चाहिँ तपाईँको चुनाव अगाडि रहन सक्ने सम्भावना हुन्छ कि भन्ने हाम्रो एनालाइसिस छ। त्यस पछाडि अब यहाँबाट माथि गयो भने बल्ल बजार 2790 देखि 2815, तर त्योभन्दा अगाडि यो 61.8% लाई तोड्नुपर्ने हुन्छ भनेर हामीले भन्दै आइराखेका छौँ। आज भोल्युम चाहिँ हिजोको भन्दा कम छ। आज EMA 50 डेजभन्दा माथि गयो, पनि एउटा सकारात्मक कुरा, तिनवटा सकारात्मक कुरा भए आज तिनवटा। त्यसै गरी मुभिङ एभरेज 50 दिनभन्दा पनि माथि गयो, चारवटा सकारात्मक कुरा भए। सुपर ट्रेनको लाइन यहीँनिर छ, अब यसलाई तोड्नु पर्यो। 2678.95 मा सुपर ट्रेनको लाइन रहेछ, 2680 भन्दा माथि गयो भने यो सुपर ट्रेनको लाइनलाई पनि ब्रेकआउट गर्छ, यहीँ सुत्यो। अब तिन चारवटा कुराबाट यो सकारात्मक बन्यो, तर यसबाट हेर्दा एउटा क्यान्डलस्टिकबाट हेर्दाखेरि यो अलि स्ट्रङ रेसिस्टेन्स जोन पनि बनेर बसेको छ। पिभोटको बेस लाइन भने अलि माथि नै देखिराखेको छ। यस्तो अवस्था प्राइस एक्सनबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब बजार तल आयो भने यही एरिया हो सपोर्ट, स्ट्रङ सपोर्ट 2580 देखि 2610 को एरिया हो। माथि जाँदा अहिलेलाई चाहिँ 2650 देखि 2680 को रेसिस्टेन्स जोन हो भनेर बुझ्नुहोला। चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा सपोर्ट यही एरियामा पर्छ, रेसिस्टेन्ट अलि माथि 2728तिर देखाइराखेको छ भने यता बोलिन्जर बेन्डको अप्पर बेन्ड चाहिँ स्वाट्टै तल झरेको छ, लोवर बेन्डमा चाहिँ माथितिर जान खोजेको छ। अब तल झरेर माथि गयो भने फेरि भोलाटालिटी चाहिँ अप ट्रेन्डमा हुन्छ। लगातार 4 दिन बढेको बजार अब मिडल बेन्डनिर पुग्दैछ, 2674.03 मा मिडल बेन्ड रहेछ। अब यो मिडल बेन्ड, त्यस पछाडि यो चाहिँ पिभोटको बेस लाइन, त्यस पछाडि क्यान्डलस्टिकको स्ट्रङ रेसिस्टेन्स जोन 2680तिर बजारले चाहिँ एउटा रेसिस्टेन्स लिन सक्छ। त्यसलाई ब्रेकआउट गर्यो भने मात्र बजार सकारात्मक हुन्छ। फेरि यो मिडल बेन्डलाई तोड्यो भने त माथि यसरी आउटसाइड वाक गर्दै माथि जान सक्ने सम्भावना रहन्छ। अब हिजोको भन्दा थोरै कारोबार रकम घटेको छ। हिजो 4 अरब 45 करोडको सेयर किनबेच भएको थियो भने आज 4 अरब 17 करोडको सेयर किनबेच भएको छ। 4 दिनसम्म बजार पोजिटिभ छ, तर आज बजार तपाईँ इन्ट्राडेबाट हेर्नुहुन्छ भने, जस्तै हामीले चाहिँ प्रिभियस क्लोजमा लगाएर हरियो देखिएको, इन्ट्राडेबाट हेर्नुहुन्छ भने आज रेड क्यान्डल छ है, रेड क्यान्डल, त्यो पनि रेसिस्टेन्ट जोनमा गएर एउटा चाहिँ हामीले अघि नै भन्यौँ ह्याङ्गिङ मेन प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। इन्ट्राडेमा आज किन रेड बन्यो त भन्दा ओपनिङ 2665मा भएको थियो, 2666.22सम्म हाई पुग्यो, लो लगाउँदाखेरि 2646.043सम्म आयो र क्लोजिङ कतिमा भयो त भन्दा 2654.93मा भयो।
आजको ओपनिङ भन्दा क्लोजिङ तल भएको हुनाले रेड क्यान्डल बनेको छ, तर हिजोको क्लोजिङ भन्दा त 6.03 अङ्कले बढेको छ। त्यसकारण हामीले प्रिभियस क्लोजमा लगाउँदा क्यान्डल चाहिँ के बनेको छ, रेड क्यान्डल होइन कि ग्रिन बनेको छ भनेर बुझ्नु होला। भोल्युमले अलिकति साथ छोडेको छ। अब आरएसआई न्युट्रल जोनतिर प्रवेश गर्न खोज्दैछ, स्मुथिङ लाइनलाई क्रस गरेको छ। यो पनि एउटा सकारात्मक कुरा हो। अब 50 यो न्युट्रल जोनभन्दा माथि जान्छ कि त्यहीँबाट तल आउँछ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। अर्को एउटा सकारात्मक कुरा यो चाहिँ हिस्टोग्राम बारहरू छोटिँदै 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 आज कतिमा पुगेछ भन्दा 5.82 माइनसमा पुगेछ, जबकि हिजो 8.03 थियो, अस्ति चाहिँ 10.28 थियो। त्यसै गरी यो सिग्नल लाइन चाहिँ हिजो 0.91 थियो, आज चाहिँ 2.36 छ, जिरो लाइनभन्दा तल गयो। हिजो एमएसिडी -8.93 थियो, आज 8.19 छ। एमएसिडीको 12 डेज लाइन माथि जाँदैछ, हिस्टोग्राम बार छोटिँदैछन्, सिग्नल लाइन तल आउँदैछ। यसको अर्थ अब दुईटा लाइनको बिचको दूरी नजिक नजिक हुँदैछ। अब बजार निरन्तर रूपमा बढ्यो भने यसले फेरि के गर्न सक्छ भन्दा बुलिस क्रसओभर गर्न सक्ने सम्भावना रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र स्टोकेस्टिक आरएसआई 20 को लेभलबाट यो 17.21 मा यो निलो र 18.98 मा चाहिँ रातो आइपुगेको छ। अब आउने आइतबार पनि बजार बढ्यो भने स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गर्न सक्ने सम्भावना बढेर गएको छ भने यता चाहिँ EMFI चाहिँ यो लो लगाएर 22.14 को लो लगाएर 40.55 मा पुगेको छ र बजारमा पैसा अहिले इन्फ्लो हुँदैछ भन्ने कुरा यो EMFI ले जानकारी दिएको छ। साताको आज अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि विश्लेषण गर्नुपर्ने हुन्छ। विकबाट विश्लेषण गर्दा विकको MFI चाहिँ तल झरेर यहाँ त्यार्सिएर फेरि यो हप्ता अलिकति तल झरेको अवस्था देखिन्छ। तर यो हप्ता विकमा एउटा स्पिनिङ टप क्यान्डल, त्यो पनि मिडिल बेन्डभन्दा तल गए तापनि क्लोजिङ माथि नै दिएको हुनाले एउटा सकारात्मक कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर EMA 5 डेजलाई बुलिस क्रसओभर गर्न सकेन र मिडिल बेन्डलाई बेरिस क्रसओभर गर्न सकेन। मजाको एउटा चाहिँ अब यसलाई स्पिनिङ टप भन्दा पनि अझ ह्याम्बरै भन्दा उचित होला, किन भन्दा अप्पर स्याडो अलिकति छोटो छ, लोवर स्याडो लामो छ। मजाको ह्याम्बर क्यान्डल विकमा फर्मेसन गरेको रहेछ भने यो साता गत साताको भन्दा भोल्युम पनि बढेको रहेछ। एभरेज भोल्युम भन्दा त तलै छ, तर गत साता जम्मा 16 अरब 30 करोडको भोल्युम परेको थियो। यस साता चाहिँ 24 अरब, करिब 8 अरब भन्दा बढीको भोल्युम यो साता बढेको रहेछ। त्यो पनि बाइङको भोल्युम छ। यता आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई फेरि फर्केर 49बाट 50.24 न्युट्रल जोनभन्दा माथि प्रवेश गरेको छ। अब स्मुथिङ लाइनलाई क्रस गरेर माथि गयो भने यो पनि पोजिटिभ हुन्छ। त्यस्तै गरी एमएसिडीका बारहरू छोटिँदै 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 आएका थिए, यो हप्ता पनि छोटो बन्यो। तर अब यो एमएसिडी जिरो लाइनभन्दा माथिबाटै फेरि उठ्यो भने एकदमै सकारात्मक हुनेछ। यो पनि एउटा पोजिटिभ कुरा हामीले मान्नुपर्ने हुन्छ। स्टोकेस्टिक आरएसआईले भने हल्का बेरिस क्रसओभर गरेको साथ यस्तै गरी फेरि बुलिस क्रसओभर गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ भनेर हामीले आजको नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दा नेप्से एउटा सकारात्मक मोडतर्फ अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। तर चुनावी माहौल पछाडिको वातावरण कस्तो हुन्छ देशमा, त्यसले बजारको भविष्य निर्धारण गर्नेछ भन्ने हाम्रो एनालाइसिसको कन्क्लुजन रह्यो। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्। हामीले प्रत्येक महिना एउटा जुम तालिम सञ्चालन गर्दै आइराखेका छौँ। यदि तपाईँहरू जुम तालिममा सहभागी भएर सेयर बजारका एडभान्स कोर्सहरू लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। मेसेन्जरबाट, वाट्सएपबाट, त्यस्तै गरी भाइबरबाट, टिकटकबाट पनि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि त्यो तालिममा सहभागी भएर सिकिसकेपछि यस्ता प्रकारका चार्टहरू जस्तै स्मार्ट चार्टको technical chart, AI chart subscribe गरेर फन्डामेन्टल टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ। यदि तपाईँले यस्ता चार्टहरू सब्सक्राइब गर्ने योजना बनाउँदै हुनुहुन्छ भने हामीले तपाईँलाई कोडहरू उपलब्ध गराउँदै आइराखेका छौँ। तल उल्लेख गरिएको हाम्रो स्टक गुरु भन्ने कोड प्रयोग गरेर जानुभयो भने एआई चार्ट र टेक्निकल चार्टमा अहिले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी तपाईँहरूकै अनुरोधलाई मध्यनजर राख्दै झापा इनर्जी लिमिटेडको फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिस गर्न खोज्दैछौँ। आज यसको मूल्य 55 अङ्कले बढेको रहेछ। जम्मा यसको फ्लोटेड सेयर अहिले बजारमा किनबेच हुने सेयर जम्मा 9.50 लाख युनिट, 25% मात्रै रहेछ। प्रमोटर सेयर चाहिँ 75, 28.51 लाख युनिट रहेछ। यसको पेड अप क्यापिटल जम्मा 38 करोडको कम्पनी रहेछ। एकदमै लो क्यापको कम्पनी रहेछ भनेर बुझ्नु होला। थोरै कित्ता छ यसको।
Q2 को रिपोर्टमा 5.53 यसले EPS निकाल्न सफल भएको रहेछ। एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल पनि त्यति छ। नेटवर्थ भने अलिकति 100कै रेन्जमा रहेछ, 100 भन्दा माथि नै छ, यसलाई पोजिटिभै मान्नु पर्यो। पी रेसियोबाट एकदम ओभर भ्यालुड देखिन्छ। अब जेनजी स्टकहरूको पी रेसियो ओभर भ्यालुड हुन्छ, भर्खर IPO जारी गरेर आएका कम्पनीहरूको। PBV रेसियोबाट पनि अलि ओभर भ्यालुड देखिन्छ। रिटर्न अन इक्विटी 5.48 छ, ROA 2.47 छ। त्यस्तै गरी यसको चाहिँ अरू ब्रोकर एनालाइसिसबाट हेर्दाखेरि फन्डामेन्टलमा ठिकै छ, तर एकदमै लो क्यापको यो जेनजी स्टक रहेछ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आजको दिनमा चाहिँ 65, 33, 35ले बढी सेल गरेको देखिन्छ ब्लकमा। ब्लक भनेको धेरै ठुलो किता त होइन। अब एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 56ले 11.18 के बाई गरेको रहेछ, फेरि आक्रामक रूपमा 56 यसमा लागेको रहेछ। आज पनि 7750 किता 56 एक्लैले बाई गरेको रहेछ, 71.98% उसको मात्रै बाई रहेछ, 32 188को बाई रहेछ भने सोल्ड गर्नेमा 65 नम्बरले 1720, 33ले 35ले सोल्ड गरेका रहेछन्। अब एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 56कै सबभन्दा बढी होल्डिङ रहेछ। यसको बाई रेट चाहिँ 1420.07 रहेछ। 56को 69, 74, 62 लगायतका ब्रोकरको बाई रहेछ। सर्किटमा आज काम भएको छैन। ब्लकमा 1900 किता आज बाई भएको रहेछ भने बाई सेल भोल्युमबाट हेर्दाखेरि 7866 किता टोटल बाई, जम्मा 1120 किता टोटल सेल र 3084 किता चाहिँ म्याचिङ भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलमा धेरै राम्रा फिचरहरू छन्, धेरै फिचरहरू छन् र यसलाई सब्सक्राइब गरेर तपाईँले यी फिचरहरूको बारेमा बुझेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने प्राइसिङमा जानुहोस्। यहाँ बेसिक यी अलिकति त्यति राम्रा प्याकेज छैन नि, तर तपाईँले यी प्याकेजहरू धेरै दिनको लागि चलाउन पनि पाउनुहुन्न। तपाईँहरूको लागि डायमन्ड प्लस, त्यस्तै गरी यो अर्को प्लेटिनियम विथआउट SMS र प्लेटिनियम भन्ने प्याकेज उत्कृष्ट हुन्छ। यी प्याकेजहरू 7 जनासम्मले सेयर गरेर चलाउन सक्नुहुन्छ। यदि तपाईँले यो प्याकेज लिने हो भने यहाँ जानुहोस्, हाम्रो कोड हान्नुहोस् RAJUGURU हान्नुहोस् त टक्क तपाईँले 44,444को 35,555मा छुट पाउनुहुन्छ। त्यस पछाडि यी सेवा IPS खल्तीबाट फोन पेबाट तिर्न सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ, चुकुल सब्सक्राइब गर्ने योजना बनाउँदै हुनुहुन्छ भने 20% छुटसहित सब्सक्राइब गर्नुहोस् न, तपाईँलाई केही राहत हुन्छ भनेर हामीले दिनदिनै भन्दै गरेका छौँ। भने आज हामी यो झापा इनर्जी लिमिटेडको टेक्निकल अवस्था के छ भनेर विश्लेषण गर्न खोज्दैछौँ। झापा इनर्जी यहाँ कतिसम्म हाई लगाएछ, 1749को हाई लगाएर निरन्तर रूपमा घट्दै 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 26.53% 464 अङ्कले घटेर लो लगाउन कतिमा आयो भन्दा 1285तिर आयो। र यही लो लगाउने बेलामा हामीले एउटा भिडियो क्लिप बनाएका थियौँ, अब यो उठ्ने बेला भयो कि भनेका थियौँ। त्यस यता फेरि यसले चाहिँ अप ट्रेन्ड समातेर एक दिन, दुई दिन, तिन दिनसम्म बढिसक्यो र आज चाहिँ यसको बढाइ 55 अङ्कको छ, 3.93 पर्सेन्टेजले आज बढेको रहेछ। तर एउटा स्ट्रङ रेसिस्टेन्ट जोनमा यो पुगेको छ। किन हामीले यसलाई रेसिस्टेन्ट जोन मान्यो भन्दा हेरी यी दुईटा क्यान्डल, खास गरी यो क्यान्डल र यो क्यान्डल, अनि यहाँनिर हेर्नुहोस् त, यहाँनिर पनि धेरै दिनसम्म सङ्घर्ष गर्यो अनि बल्ल ब्रेकआउट गरेको छ। अनि माथिबाट तल खस्दा पनि यहाँ धेरै दिनसम्म सपोर्ट लिन खोज्यो अनि सपोर्ट तोडेर तल झरेको छ। एउटा सकारात्मक कुरा आज फिबोनाचीको 23.6 पर्सेन्टेजलाई चाहिँ ब्रेकआउट गरेछ एकदमै बुलिस क्यान्डल सहित। अब यसले आइतबार कम्तीमा 1465तिर गएर क्लोजिङ दिन सफल भयो भने फेरि यसको यात्रा 1515देखि 1570, 50%देखि 61.8%सम्म जान सक्छ। र यी दुईटा रेसिस्टेन्टलाई ब्रेकआउट गरेपछि बल्ल यसले पहिलाको हाई चुम्छ। 1680देखि 1750मा यसको तेस्रो रेसिस्टेन्ट हुन सक्छ भनेर हामीले बुझ्नु पर्यो। अहिलेलाई तपाईँले अब यो कम्पनीमा हुनुहुन्छ, यतातिर बाई गर्नु भएको छ, यो क्यान्डलमा बाई गर्नुभएको छ, अहिलेसम्म बेच्नु भएको छैन भने बेच्ने बेला यसले सङ्केत गरेकै छैन। अब आइतबार यो 1460 भन्दा माथि क्लोजिङ दियो भने होल्डमै बस्नुहोस्, मजाले होल्डमै बस्नुहोस्। त्यस पछाडि तपाईँले 1515देखि 1570को टार्गेट राख्नुहोस्। यदि आइतबार यहाँ ठोकिएर मजाकै यस्तै बेरिस क्यान्डल आउने जस्तो सङ्केत पाउनुभयो लाइभ मार्केटमा भने तपाईँले बेचेर प्रफिट बुक गरेर निक्लनुहोस्।
होइन, यस्तै प्रकारका इन्डिसिजन क्यान्डल यहाँ गएर बन्यो भने पनि होल्डमै बस्नुहोस्, यसलाई ब्रेकआउट गरे पनि होल्डमै बस्नुहोस्, रिइन्ट्रीको लागि यसलाई ब्रेकआउट कुर्नुहोस्, त्यस पछाडि यो टार्गेट राख्नुहोस् र यसलाई पनि तोडेर माथि जान सक्ने सम्भावना पनि रहन्छ यदि बजारमा सकारात्मक माहौल सिर्जना भयो भने, किनभने एकदमै कम कित्ता छ, यसको एकदमै लो क्यापको यो स्टक रहेछ, यो कम्पनी रहेछ। यस्तो अवस्था तपाईँले विचार गर्नुहोला र तपाईँहरूले यो क्यान्डलमा किन्नु भएको थियो भने क्यान्डललाई हेरेर स्टप लस गर्ने हो भने तपाईँले यदि यो क्यान्डलभन्दा तल गएपछि तपाईँले बेच्नुपर्ने हुन्छ। यो एउटा सपोर्ट जोन फेरि यहीँ छ, 1215 देखि 1285 मा एउटा मजबुत सपोर्ट छ, किनभने यहाँ ब्रेकआउट पछि यसैलाई के गरेको थियो, बार बार सपोर्ट बनाएको थियो अनि त्यस पछाडि उठेको थियो। अहिले पनि त्यही लेभलमा आएर उठेको छ, त्यसकारण अब उठ्न खोजेको छ। आज पनि मजाको क्यान्डल बनेको छ भोल्युम सहित, फेरि आज भोल्युम पनि परेको छ, एभरेज भोल्युम भन्दा माथिको भोल्युम सहित आज बुलिस क्यान्डल बनेको छ। 38.2%लाई आइतबार ब्रेकआउट गर्यो भने होल्डै बस्नु होला भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। त्यस्तै गरी हामीले पिभोटबाट हेरौँ, पिभोटको बेस लाइन 1479तिर रहेछ, त्यो 1500को लेभलमा एउटा रेसिस्टेन्स देखिन्छ। सुपर ट्रेनको लाइन पनि यहीँ पर्छ, हेर्नुहोस् त 1461तिर सुपर ट्रेनको लाइन पर्छ, त्यही भएर यो एरिया अलि रेसिस्टेन्ट बन्न सक्ने सम्भावना छ कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो एरियालाई तोड्यो भने होल्ड र न्यू इन्ट्री, यो एरियालाई तोड्न सकेन र अलिकति सेलिङको क्यान्डल बन्यो भने सेल, अनि यतातिर आज फेरि बाई गर्ने रणनीति बनाउनु होला भन्ने हाम्रो यो कम्पनीको एनालाइसिसको निष्कर्ष रह्यो भन्दै आजको नेप्सेलाई डेली वाइज रूपमा, विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, त्यस पछाडि यो तपाईँको झापा इनर्जी लिमिटेडको ब्रोकर एनालाइसिस, फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस सम्बन्धमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँहरूलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन र मोटिभेसन दिलाउने छ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोस्, यहाँ आएर तपाईँले हामीलाई फलो गर्नुहोस् अनि यहाँबाट पनि हामी धेरै कुराहरू यसरी सेयर गरिराखेका हुन्छौँ। ल हेर्नुहोस्, यहाँबाट चार्ट, भिडियो क्लिप तपाईँहरूलाई हेल्प हुनेछ। त्यस्तै गरी तपाईँहरू टिकटकमा आएर पनि यहाँ धेरै चार्टहरू हामीले टिकटकमा पनि पोस्ट गर्ने गरेका छौँ। ल हेर्नुहोस्, धेरै चार्टहरू दैनिक हामीले पोस्ट गर्छौँ, यहाँबाट पनि तपाईँलाई ज्ञान आर्जन हुनेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।